नमस्कार, यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी कुरा गर्नेछौँ अमेरिकामा ग्रीन कार्डवालाहरू किन विमानस्थलमा रोकिन्छन्, त्यस्तै गरी ग्रीन कार्ड वा नागरिकताको लागि इन्टरभ्यू दिन जाँदा किन पक्रिन्छन् र ग्रीन कार्ड होल्डरको सुरक्षा बारेमा के जान्नै पर्छ भन्ने बारेमा आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ। आशा छ तपाईलाई यो भिडियो पक्कै पनि इन्फर्मेटिभ हुनेछ। जो अमेरिकामा ग्रीन कार्ड लिएर बसिसक्नु भएको छ अथवा ग्रीन कार्ड लिने या सिटिजनसिप लिने प्रोसेसमा हुनुहुन्छ अथवा अमेरिका गएर तपाईँ त्यहाँको ग्रीन कार्ड वा सिटिजनसिप लिने ड्रिम देखिराख्नु भएको छ, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। पक्कै पनि तपाईले यो भिडियोबाट यी विषयमा जानकारी पाउनुहुनेछ। अब कुरा गरौँ, केही महिना अघि अमेरिकामा ४३ जना नेपाली जो ग्रीन कार्ड होल्डर हुनुहुन्छ उनीहरूलाई विमानस्थलमा रोकियो। जुन कुरा हामीले विभिन्न पत्र पत्रिका, नेपालका नेसनल न्युजदेखि लिएर इन्टरनेसनल न्युजहरूमा सुनिराखेका देखिराखेका थियौँ। ती पक्रिएका ४३ जना मध्ये केहीलाई प्रवेशमै रोक्का गरियो, भनेको अमेरिका छिर्नै दिएन। केहीलाई अस्थायी रूपमा प्रवेश आज्ञा दियो, केहीलाई अदालतमा उपस्थित हुन नोटिस गरियो। अनि यी सबै कारणको पछाडि टेक्निकल गल्ती, पुरानो मुद्दाका कारण पक्राउ गरिएको थियो। अनि केही व्यक्तिहरूलाई स्वेच्छाले ग्रीन कार्ड फिर्ता गरेर नेपाल फर्किनको लागि पनि रिक्वेस्ट अथवा फोर्स गरिएको थियो। ४३ जना मध्ये कोही नेपालीहरूलाई त फास्ट ट्र्याक मार्फत डिपोर्टेसन नै गरिएको थियो। अनि रिसेन्टली केही समय अगाडि हामीले एउटा न्युज सुन्यौँ, एकजना व्यक्ति जो अमेरिकाको ग्रीन कार्ड होल्डर थिए उनी सिटिजनसिपको लागि जाँदा त्यहाँ आइसिई अथवा इमिग्रेसन सेन्टरमा समातेर डिटेन्सन सेन्टरमा पुर्यायो। उसको ग्रीन कार्ड पनि खोसियो र फर्दर केस अथवा इन्भेस्टिगेसन अगाडि चलाएको खबर कुरा हामी सबैलाई थाहा नै छ। र यसको पछाडि रिजनहरू के के हुन् भन्ने बारेमा हामी कुरा गर्नेछौँ। इफ तपाईसँग अमेरिकन ग्रीन कार्ड छ भने पनि तलका कुरामा तपाईँ फस्न सक्नुहुन्छ। पहिलो भनेको अत्याधिक लामो विदेश बसाइ। यदि तपाईँ 6 महिनाभन्दा बढी विदेश बस्नुभयो भने तपाईँ युएस फर्किँदा अध्यागमनले धेरै नै केरकार गर्ने र तपाईँको ग्रीन कार्डमाथि नै क्वेसन उठाउँछ। किनभने ग्रीन कार्डको अथवा युएसको इमिग्रेसनको रूपमा जो ग्रीन कार्ड होल्डर छ ऊ 6 महिनाभन्दा बढी बाहिर बस्न पाउँदैन। इफ बस्नुपर्ने भयो भने प्रि इन्फर्म गरेर युएस इमिग्रेसनलाई प्रि इन्फर्म गर्नुपर्छ, नत्र भने तपाईँको ग्रीन कार्ड सम केसमा डिजल्भ पनि हुनसक्छ अथवा तपाईँ अमेरिकामा इन्ट्री नपाउन सक्नुहुन्छ। अर्को भनेको 1 वर्षभन्दा बढी विदेश बसेमा रिइन्ट्री पर्मिट नभई फर्कन खोजेमा ग्रीन कार्ड गुम्न सक्छ। अनि थर्डमा भनेको क्रिमिनल हिस्ट्री, पुरानो या नयाँ अपराध मुद्दामा दाग अनि ट्राफिक, लागु पदार्थ, हिंसा सम्बन्धी मुद्दाले ग्रीन कार्ड होल्डरलाई धेरै नै जोखिम पुर्याउँछ। अनि फोर्थमा भनेको इमिग्रेसन फ्रड अथवा झुटो सूचना। आप्रवासन जानकारीमा कुनै झुटो बोलेको पाइएमा पनि इफ ग्रीन कार्ड लिएको छ भने नि त्यसलाई क्यान्सल अथवा डिजल्भ हुन सक्छ। परिवार ल्याउने प्रक्रिया सम्बन्धी धोका, केही स्थितिमा परिवारको नाममा झुटो विवरण पेश गरेको पाइएमा इफ त्यो कुरा पछि रिभेल भयो भने चाहिँ ग्रीन कार्ड होल्डरदेखि लिएर परिवारको सम्पूर्ण सदस्यहरूलाई चाहिँ अमेरिकाबाट डिपोर्ट गरिन्छ भनेर राम्रोसँग आइसी अथवा अमेरिकन इमिग्रेसनले उल्लेख गरेको छ। अनि सिक्स्थमा भनेको अमेरिकन कानुनको उल्लङ्घन गरेमा फर्जी भोट हाल्ने, कागजपत्रमा गलत सूचना यी आदि कुरा लेखेमा ग्रीन कार्ड क्यान्सल हुन सक्छ। अर्को इम्पोर्टेन्ट भनेको सुरक्षा कारण अमेरिकी नेसनल इन्ट्रेस्ट विरुद्ध कार्य, जस्तै प्रतिबन्धित सङ्गठनसँग सम्बन्ध आदि भनेको यो टेरोरिस्टसँग केही साझेदारी छ भन्ने कुरा केही इन्फर्मेसन थाहा भयो भने इन्डिभिजुअलको त्यस्तो मानिसहरूको ग्रीन कार्ड सिटिजनसिपै रद्द हुन्छ। र अर्को भनेको सिबिपी अधिकारीहरूले केही डाउट्स गरे, शङ्का गरे, थप अनुसन्धान गर्नु पर्यो भने चाहिँ इभन ग्रीन कार्ड होल्डर होस्, सिटिजनसिप लिएको होस्, what ever जे भए नि फर्दर अनुसन्धानको लागि ग्रीन कार्डलाई क्यान्सल गरेर फ्रीली अनुसन्धान गर्छ भनेर त्यो नियममा लेखेको छ। र यी सबै कुरा गर्दाखेरि चाहिँ एउटा क्वेसन के आउँछ भने अमेरिकामा हामी सबैले सुनेको green card is a big dream, green card पछि फर्दर अमेरिकन सिटिजनसिपको प्रोसेस हुन्छ यी आदि। त्यही भएर अब अमेरिकाको ग्रीन कार्ड कति बलियो छ भन्ने बारेमा कुरा गरौँ। अमेरिकाको ग्रीन कार्ड माथि जे कुरा गरे नि सुरक्षित नै छ, तर पूर्ण सुरक्षित भने छैन। कडा जाँच र नीति परिवर्तनले आप्रवासनमा फाटो परेको छ। अब कुरा गरौँ नीति परिवर्तनको। सन् 2024 सेप्टेम्बर 10 देखि ग्रीन कार्ड नवीकरणको प्रक्रियामा भ्यालिडिटी एक्सटेन्सन 26 महिना पुगेको छ। यसले इमिग्रेसन प्रोसेसलाई अझ लामो र ढिलो बनाएको छ। कडा सरकारी चेक जाँच र यी आदि अध्यागमन सम्बन्धी परिवर्तित नियमहरूले गर्दा लामो यात्रा गर्दा र धेरै समय विदेश बसेर फर्किँदा ग्रीन कार्ड होल्डर र इभन सिटिजनसिप लिएकाहरूले पनि सतर्कता अपनाउनु पर्ने जरुरत छ। अब कुरा गरौँ अमेरिकाको हालको इमिग्रेसन सिचुएसन। अहिले ट्रम्प प्रशासनको इन्ट्रीसँगै इमिग्रेसनलाई कडाइ गरिएको छ। अमेरिकामा स्टिल पनि इलिगल तारले छिर्ने मान्छेहरू धेरै नै छन् र उनीहरूलाई लिएर असाध्यै अनुसन्धान र केसहरू सोधपुछहरू चलि नै रहेको छ। सिबिआई, आइसी, युएससिआइएस इमिग्रेसन चेकमा तीव्रताका साथ स्क्रिनिङ, डिटेन्सन, नोटिस, रिफर र डिपोर्टेसनलाई अगाडि बढाइएको छ। Asylum, family of union, TPS जस्ता भूमिका धेरै बढेका छन्, तर समग्रमा प्रक्रिया जटिल हुँदै गएको छ। अब कुरा गरौँ ग्रीन कार्ड होल्डरले के के कुरामा ध्यान राख्नुपर्छ अथवा कुन कुन कुरा जान्नै पर्छ भन्ने बारेमा। पहिलो भनेको ग्रीन कार्ड 10 वर्षमा एकपटक नवीकरण गरिनुपर्छ अनि नवीकरण अनिवार्य नै छ। नागरिकता लिने उद्देश्य भएमा पछाडिका सबै कागजात, क्लिन हिस्ट्री, ठ्याक्कै नियम कानुन पालना गरेको, कुनै टेक्निकल गल्ती नगरेको यी आदि कुराहरूको एउटा पेपर नै बनाउनु पर्छ। आप्रवासन अपोइन्टमेन्ट इन्टरभ्यू जाँदा विगतका सबै दस्तावेज, कुनै झुटा दाग नभएका कागजातहरू लिएर जानुपर्छ अथवा पेश गर्नुपर्छ। लामो समय विदेश रहनु परे रिइन्ट्री पर्मिट बनाउनै पर्छ। झुटा क्रिमिनल केस, पेपर वर्कमा केही गल्ती छ भने तीहरूलाई विभिन्न लिगल माध्यमबाट सच्याएर समाधान गर्न सकिन्छ। अनि आफ्नो पहिलाको एड्रेस र आफूले गरिरहेका विभिन्न इन्फर्मेसनहरूलाई अपडेट राखिराख्नुपर्छ अथवा युएससिआइएसमा अपडेट गरिराख्नुपर्छ। नागरिकताका लागि आवेदनपछि नोटिस, पेपर वर्कमा साँचो जानकारी राख्नु अनिवार्य नै छ। आप्रवासनको हरेक मामिलामा कानुनी सल्लाह, विशेषज्ञको सहयोग लिनु अति नै उत्तम हुन्छ। आशा छ तपाईँलाई यो भिडियो पक्कै पनि मन पर्यो होला, इन्फर्मेटिभ लाग्यो होला। तपाईँले ग्रीन कार्ड भएर पनि युएसमा मानिसहरू किन समातिरहेका छन्, किन अप्ठ्यारोमा परेका छन्, अनि पछि ग्रीन कार्ड लिनको लागि तपाईँको हिस्ट्री कस्तो हुनुपर्छ, कस्ता कस्ता कुरा गर्नु हुँदैन, कस्ता कस्ता कुरामा इस्यु भयो भने तपाईँको ग्रीन कार्ड रोकिन्छ, if ग्रीन कार्ड लिन चाहनुहुन्छ भने अथवा सिटिजनसिप लिन चाहनुहुन्छ भने पनि, अथवा लिइसक्नु भएको छ भने कसरी तपाईँको ग्रीन कार्ड डिजल्भ हुन्छ भन्ने बारेमा हामीले चाहिँ माथि डिटेल्समा कुरा गरौँ। आशा छ तपाईँलाई यो भिडियो पक्कै पनि हेल्पफुल भयो होला। हामी यस्तै अरू भिडियो बनाउने नै छौँ। इफ तपाईँलाई मन पर्यो भने please like, share and subscribe नबिर्सिनुहोस्। हामी यस्तै नयाँ भिडियो लिएर आउने नै छौँ। Have a good day, good night, bye bye, see you in another video.